तपाईहरुलाई आज छ, यसमा हामीले सिङ्गल फाचिम पढेको थियौँ हैन। तपाईहरुलाई आज छ डबल फाचिम। डबल फाचिममा रहेको छ हाम्रो, यसलाई के भन्छ? खेप्फाचिम। खेप्फाचिम भनेको तल आउने संयुक्त आधा अक्षर, दुईटा है, दुईटा आधा अक्षर। ल, आउनेमा अनि उच्चारण हुने अनि उदाहरण यसो रहेको छ तपाईहरुलाई। ल, आउनेमा हेर्नु त ग र स अथवा ल र ग आउँछ अरे है। उच्चारण चाहिँ दुईटा आयो भने उच्चारण चाहिँ के हुन्छ अरे? ग हुन्छ अरे। यसको भन्नुको मतलब तपाईहरुलाई कति धेरै शब्दहरू हुन्छ अरे फाचिममा ग र स आउने अथवा ल र ग आउने, यसको उच्चारण चाहिँ के हुन्छ अरे? ग हुन्छ अरे। नक, नक भनेको आत्मा है त, नक भनेको आत्मा। अर्को छ इक्ता, इक्ता भनेको पढ्नु। ल, सुरुमा के आयो? ग र स आयो। ग र स उच्चारण के गर्यो? ग मात्रै गर्यो, सको उच्चारण गरेनौँ। दोस्रोमा के आयो? ल र ग आयो, उच्चारण के गर्यौँ हामीले? ग मात्रै गर्यौँ। इक्ता, इक्ता भनेको पढ्नु। अर्को छ आउनेमा न र ज अथवा न र ह, उच्चारण के हुन्छ अरे? न। शब्दहरू हुन्छ अरे न र ज आउने, न र ह आउने, फाचिममा आउने, उच्चारण चाहिँ के हुन्छ अरे? न मात्रै हुन्छ अरे। न र ज आए पनि न र ह आए पनि। ल हेर्नु, न र ज आउनेमा हेर्नु त आन्ता, आन्ता भनेको बस्नु है त। आमा न र ज फाचिममा आएको छ, आन्ता, आन्ता भनेको बस्नु। अर्को छ मान्था, मान्था भनेको धेरै हुनु है त। मान्था, मान्था भनेको धेरै हुनु। अब अर्को छ तपाईहरुलाई आउनेमा रब अनि रस, लस भनौँ, लथ अथवा रह, यति है त। रब, रस, रथ, र, उच्चारण के हुन्छ अरे? ल हुन्छ अरे है त। ब हुँदैन अरे, स नि हुँदैन अरे, थ नि हुँदैन अरे, ह नि हुँदैन अरे। सबैको उच्चारण के हुन्छ अरे? ल हुन्छ अरे। ल हेर्नु, नल्ता, नल्ता भनेको फराकिलो हुनु है। फाचिममा के आएको छ? ल र ब आएको छ। उच्चारण बको नगरेर हामीले के गरेछौँ? लको मात्रै गरेछौँ। नल्ता फराकिलो हुनु। अर्को छ तपाईँहरूलाई ओइगोल, ओइगोल भनेको एकतर्फी बाटो है त, वान वे। के आएको छ? ल र स आएको छ। हामीले उच्चारण के गरेछौँ? गको मात्रै गरेछौँ। ओइगोल एकतर्फी बाटो। अर्को छ हाल्ता, हाल्ता भनेको चाट्नु है। फाचिममा के आएको छ? ल र थ आएको छ। उच्चारण के गरेछौँ हामीले? तको गरेछौँ। हाल्ता, हाल्ता भनेको चाट्नु। अर्को छ कुल्था, कुल्था भनेको उमाल्नु है। फाचिममा के आएको छ? ल र आएको छ। उच्चारण हामी के गरेछौँ? लको गरेछौँ। कुल्था उमाल्नु। तपाईँलाई अर्को छ अब ल र म है। ल र म फाचिममा आएमा के हुन्छ अरे? उच्चारण चाहिँ म हुन्छ अरे। ल, क्षमता, क्षमता भनेको जवान हुनु है। क्षमता, ल र म आएको छ, क्षमता जवान हुनु। यो चारवटामा चाहिँ के हुँदो रहेछ? उच्चारण ल हुने रहेछ। कुनमा? ल ह, ल थ, ल स अनि ल बमा, सरी र ह, र स, र थ र र हमा उच्चारण के हुन्छ? ल हुने रहेछ भने यदि र र म आएको छ भने के हुने फेरि? म हुने रहेछ है त। क्षमता जवान हुनु। अर्को छ र फ अथवा ब स इत्यादि उच्चारण के हुने रहेछ? ब हुने रहेछ है, ब। ल, उप्ता, उप्ता भनेको वाचन गर्नु है। उप्ता, उप्ता भनेको वाचन गर्नु। अर्को अप्ता, अप्ता भनेको नहुनु, अप्ता भनेको नहुनु। ल, तपाईँलाई आउने यति हो। डबल फाचिममा के रहेछ? ग र स, के अरे ग र स अथवा ल र ग उच्चारण ग, न न ज अथवा न ह उच्चारण न। अर्को र ब र स र थ र ह उच्चारण ल, र म उच्चारण म, अर्को र फ, अर्को ब स उच्चारण के ब हुने रहेछ। तपाईँलाई एउटा अपवाद छ यहाँ। यो शब्द चाहिँ तपाईँहरूको यदि ल र ब फाचिममा आउँदा पनि उच्चारण चाहिँ के हुन्छ फेरि यसको चाहिँ ब नै हुन्छ है। यो अपवादमा पर्छ, यसको नियममा चाहिँ जाँदैन, किनकि हामीले यहाँ ल र ब आउँदा के पढेछौँ? ल भनेर पढेछौँ नि। यसमा नगएर यो आफ्नैमा के हुन्छ, एउटा शब्द चाहिँ आफैमा यसको चाहिँ उच्चारण ब हुन्छ। फाप्ता, फाप्ता भनेको कुल्चनु है। कुल्चनु, खुट्टाले कुल्चनु हुन्छ नि, त्यस्तोलाई कुल्चनु भन्छ, फाप्ता। ल, यो तपाईँहरूको डबल फाचिम भयो। अब तपाईँहरूलाई यहाँ म थोरै के सिकाउँछु भन्दाखेरि यो चाहिँ तपाईँहरूको फाचिममा आउँदा भयो होइन, फाचिममा आउँदा उच्चारण यसरी गर्ने भन्ने भयो। अब तपाईँहरूलाई यहाँ के छ थोरै बुझ्नुपर्ने कुरा भन्दा त यदि फाचिममा आएको छ र फाचिम आएको छ हैन, फाचिम आएर फेरि तपाईहरुलाई पछाडि तुरुन्तै के छ, के आएको छ, स्वर आएको छ भने अथवा भवेल साउन्ड आएको छ भने उच्चारण नियमअनुसार गर्ने नगर्ने भन्ने कुरा पनि हुन्छ है त। ल तपाईहरुलाई यहाँ हेर्नु होला, यसको हेर्नु त अब ल नल्ता है, ल नल्तालाई लिउँ, फाचिम आयो ल र ब है त, अब पछाडि के आयो, भवेल स्वर आयो। ल हो, यस्तो आयो भने चाहिँ अब तपाईहरुले दुईटै उच्चारण गर्नु पर्यो है। यस्तो आयो भने चाहिँ हामीले नल्तालाई के गरेको, तल फाचिमा ल र ब आएको छ, पछाडि भवेल स्वर यदि आयो भने, यस्तो आयो भने यस्तो उच्चारण के गर्ने रे, दुवै गर्ने। मतलब ललाई तल पढ्नु पर्यो हैन, ललाई तल पढेपछि के हुन्छ, ल हुन्छ हैन, नल अनि बलाई कहाँ लगेर पढ्नु पर्यो फेरि अब माथि यहाँ लगेर कसरी उच्चारण गर्ने अब यसको उच्चारण त्यसरी गर्नु पर्यो हामीले है, नल अनि ब यो। ल उच्चारण यसरी गर्नु पर्यो। उच्चारण यसरी हुन्छ, तुरुन्तै स्वर आएको छ भने सबैको है, डबल फाचिम जतिको सबैको, सबैमा भन्दा नि ह बाहेकको है, फेरि के को रे, ह बाहेकको, ह बाहेक, ह बाहेक के गरेर यसरी उच्चारण गर्नु पर्यो। अगाडिकोलाई अगाडि नै, पछाडिकोलाई पछाडि नै। ल मान्थालाई ल अर्को कुन थियो हाम्रो, आन्ता थियो, आन्ता। ल आन्तालाई हेरौँ त, आन्तालाई, आन्ताको न र ज पछाडि ल भवेल साउन्ड आयो, आ आयो। यतिखेर चाहिँ हामीले के पढ्नु पर्यो अब, के पढ्नु पर्यो, नलाई तल पढ्नु पर्यो। उच्चारण कसरी गर्नु पर्यो अब, आन अनि जलाई कहाँ माथि लगेर जा अनि यो जलाई माथि लगेर यो गर्नु, जा, यो त अन्तिमको भइहाल्यो, आन्जायो, यसरी उच्चारण गर्नु पर्यो है। फेरि लेख्दा चाहिँ फेरि यसरी नै लेख्नुपर्छ नि, फेरि लेख्दाखेरि तपाईँलाई लेखेर यसरी नै आउँछ, उच्चारण त्यसरी गर्नु पर्यो, उच्चारण गर्ने मात्रै तरिका हो है, आन्जायो। अब तपाईँलाई यो हको पनि हेरौँ ल, हको चाहिँ के हुन्छ भन्दाखेरि ल र ह आएको हेरौँ डबलको। ल यसको चाहिँ के हुन्छ भन्दाखेरि उच्चारण अब के हुन्छ, यसको उच्चारण चाहिँ र गर्नुपर्छ। यदि र के अरे ह फाचिमा आएको छ र पछाडि स्वर आएको छ भने चाहिँ हको उच्चारण हुँदैन है। जस्तै फाचिमा ह आएको छ, जस्तै ल हेर्नु त, ए फाचिमा ह आएको छ पछाडि स्वर आएको छ भने उच्चारण यसको के हुन्छ, छोहायो हुँदैन है। यतिखेर चाहिँ उच्चारण के हुन्छ, छ्वायो हुन्छ है। उच्चारण के हुन्छ अरे, छ्वायो, यस्तो उच्चारण हुन्छ है। हको उच्चारणै हुँदैन क्या यदि पछाडि के आएको छ भने, स्वर आएको छ भने। यतिखेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि यतिखेर अब सिलहयो नगरेर अब के गर्नु पर्यो, हामीले त्यसरी पढेको थियौँ नि होइन, नलाई तलबाट जलाई माथि पढेको थियौँ नि, यसरी अब यसलाई यस्तो उच्चारण सिलहयो नगरेर के गर्नुपर्छ अब, यसरी कुलहयो नगरेर के गर्नुपर्छ, कुरहयो गर्नुपर्छ है। ललाई चाहिँ माथि लगेर हलाई थोरै र जस्तो गरेर कुरहयो अथवा कुरहयो यसरी गर्नुपर्छ। भनेपछि उच्चारण कसरी गर्नु पर्यो अब, म नेपालीले चाहिँ कुरहयो अथवा कुरहयो यसरी गर्नु पर्यो है, कुरयो यसरी उच्चारण गर्नु पर्यो। यो भयो तपाईहरुलाई डबल फाचिमको। अब तपाईँलाई अर्को छ सिङ्गल फाचिम है। यदि सिङ्गल फाचिम आएर पछाडि स्वर आएमा उच्चारण कसरी गर्ने भन्ने कुरा है त। ल त्यसलाई हेरौँ हामी। यदि तपाईँलाई सिङ्गल फाचिम छ अनि पछाडि के छ अरे स्वर आएको छ भने उच्चारण कसरी गर्ने भन्ने कुरा है त। ल त्यसलाई नि हेरौँ कसरी उच्चारण गरिन्छ भन्ने कुरा। ल ठाउँ साँघुरो भएर तपाईँले मेटेर गराइदिएँ। ल है त। अब जस्तै हामीले पढेको थियौँ नि, जस्तै के पढेको थियौँ, सान सिङ्गल फाचिममा होइन, अरू के पढेको थियो, ओत तल स, खोत, अनि के अरे फात होइन त, कोत, सरी कोत, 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 यसरी पढेको थियौँ नि। सबै आएमा के हुन्छ, स आए, द आए, थ आए, सबैमा के हामीले के पढेको थियौँ अरे, द हुन्छ पढेको थियौँ होइन। अनि अर्को छ के थियो अरे फाप, सुप, यसरी पढेको थियौँ नि सिङ्गल फाचिमा होइन। तर यो पछाडि भवेल साउन्ड आयो भने तपाईँको यसको के हुन्छ, नियम लाग्दैन है। जस्तो हेर्नु त अब यहाँ ई आइदियो भने यदि पछाडि भवेल साउन्ड अर्को लागेर आइदियो भने, के अरे भवेल साउन्ड आइदियो भने यो उच्चारण नियममा जाँदैन है, भवेल साउन्ड के अरे आफ्नै नियममा जान्छ। ल यहाँ हेर्नु त तपाईँहरूलाई के आइदियो भन्दाखेरि यो तल फाचिमा ब आयो होइन, पछाडि अब यसरी तपाईँलाई ई आइदियो भने उच्चारण के गर्नु, यसलाई उच्चारण के गर्नु पर्यो अब फा अनि बी गर्नु पर्यो है त। यहाँ फेरि ई आइदियो भने के गर्नु पर्यो, यसलाई पनि तल सुप नपढेर सुफी गर्नु पर्यो। अब यहाँ के आइदियो? उल आइदियो भने के गर्नु पर्यो? यसलाई अब यहाँ लगेर यो नलाई यहाँ लगेर सानुल गर्नु पर्यो। यहाँ अब तपाईँलाई ई आइदियो भने के गर्नु पर्यो? यसलाई यहाँ लगेर सी गर्नु पर्यो। स त स नै हो नि त हैन, ओ सी गर्नु पर्यो है। यहाँ तपाईँलाई उल आइदियो भने के गर्नु पर्यो? अब खोदुल गर्नु पर्यो। यहाँ उल आइदियो भने के गर्नु पर्यो? उल गर्नु पर्यो। फाथुल, फाछुल, फाथुल गर्नु पर्यो हैन। तपाईँलाई यहाँ ए आइदियो भने के गर्नु पर्यो? अब कोछे गर्नु पर्यो। यसरी उच्चारण गर्नु पर्यो। यदि के अरे, पछाडि भवेल साउन्ड आएको छैन भने, यता अगाडितिर भवेल साउन्ड आएको छैन भने, यहाँ यसरी एउटा जुन रातो लेखेको छ नि यसरी आएको छैन भने चाहिँ आफ्नो नियम उच्चारण नियममा जानु पर्यो। यदि पछाडि भवेल साउन्ड आएको छ, अगाडितिर भवेल साउन्ड आएको छ भने के गर्नु पर्यो? अगाडि भनौँ, यसभन्दा अगाडि भनौँ, अगाडि चाहिँ भवेल साउन्ड आएको छ भने के गर्नु पर्यो? हामीले उच्चारण चाहिँ आफ्नै उच्चारणमा लानु पर्यो है त। ल, उच्चारण नियममा जानु भएन, आफ्नो शब्दको उच्चारण जे हो त्यसमै जानु पर्यो। यसरी उच्चारण गर्नु पर्यो। ल, आजलाई यति। हामी भोलि अर्को नयाँ पाठ अर्को नयाँ गर्नेछौँ, उच्चारण नियम पढ्न थाल्छौँ। धन्यवाद। ल, मजाले राम्रोसँग पढ्नु होला।